जापानको स्टुडेन्ट भिजा कसरी लाग्छ? भिएफएक्स अफिस कहाँ छ? भिएफएक्समा जाने प्रक्रिया के के हो? कति दिनमा भिजा आउँछ? भिजा रिजेक्ट भयो भने के गर्ने? So hello guys, welcome to my YouTube channel. So guys, आजको भिडियोमा म तपाईहरुलाई स्टुडेन्ट भिजामा जापानको लागि भिएफएक्स प्रोसेसको सम्पूर्ण जानकारी दिन गइरहेको छु है। यदि तपाई जापान जान चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरिदिनुहोस्। भिएफएक्स अफिस कहाँ छ? सबैभन्दा पहिलो तपाईको भिएफएक्स ग्लोबलको जापान भिजा एप्लिकेसन सेन्टरमा जानुपर्छ। नेपालमा यो केटिएम नाक्सेलमा छ है। फर्स्ट नम्बरमा भिएफएक्समा जाने अघि के कसरी गर्नुपर्छ? भिएफएक्स जानुभन्दा अघि यी कागजातहरू तयार पार्नुपर्छ। भिएफएक्समा सबैभन्दा पहिलो यो कागजातहरू तयार पार्नुपर्छ। सिओई यो तपाईको जापानको स्कुलले दिन्छ। पासपोर्ट 6 महिना valid. Visa application form Japan एम्बेसीको वेबसाइटबाट डाउनलोड गर्न सकिन्छ। Photo 4.5 cm into 4.5 cm white background. Admission letter स्कुलबाट दिनेछ। Bank balance, student financial proof, relationship certificate स्पोन्सरसँगको, income source proof, स्पोन्सरको आर्थिक अवस्था देखाउनुपर्छ। ट्युसन फी पेमेन्ट। भिएफएक्समा जाने प्रक्रिया के के हो? अब हामी भिएफएक्समा जाने प्रक्रिया बुझौँ। स्टेप 1, भिएफएक्स अफिसमा गएर टोकन लिनुहोस्। स्टेप 2, आफ्नो नम्बर पर्खनुहोस्। स्टेप 3, डकुमेन्ट्स भेरिफिकेसनको लागि भिएफएक्स कर्मचारीलाई बुझाउनुहोस्। स्टेप 4, यदि सबै कागजात ठिक छ भने बायोमेट्रिक लिनुहुन्छ। स्टेप 5, भिजा शुल्क दिनुहोस्, लगभग 4000 देखि 5000 सम्म लाग्छ है। स्टेप 5, पासपोर्ट सबमिसन गरिसकेपछि रिसिप्ट लिनुहोस्। 4 नम्बरमा कति दिनमा भिजा आउँछ है? सामान्यतया जापानको स्टुडेन्ट भिजा 7 देखि 10 दिनसम्म भित्र आउँछ के है। अनि भिएफएक्सबाट पासपोर्ट लिन जाँदा रिसिप्ट लिन नबिर्सनुहोस् है। 5 नम्बरमा भिजा रिजेक्ट भए के गर्ने त है? हैन, सबै मान्छेहरू खास गरी स्टुडेन्ट भिजाहरूको हैन, स्टुडेन्ट भिजामा जानको लागि विद्यार्थीहरूको यी सबभन्दा जाँच गर्नुहुन्छ कि भिजा I think reject भइ नै हाल्यो भने के गर्ने त्यसपछि हैन त। अब उनीहरूको त गाह्रो हुन्छ हैन त। अब त्यति बेला के अरे यत्रो टाइम लगाउँछ हैन, पैसा फेरि घरबाट त्यस्तै हुन्छ हैन। सो रिजेक्टै भइहाल्यो भने फेरि त गाह्रो हुन्छ नि त हैन। अनि त्यति बेला के गर्ने, अल्लो पल्लोमा हुन्छ नि त स्टुडेन्टहरू। सो अब त्यसैले भिजा रिजेक्ट भइदियो भने के चाहिँ गर्ने त? भिजा रिजेक्ट भइदियो भने, यदि भिजा रिजेक्ट भइदियो भने त एक नम्बरमा एम्बेसीमा पुनः एप्लाई गर्न सकिन्छ। सेकेन्ड नम्बरमा चाहिँ डकुमेन्ट्स राम्ररी चेक गरी फेरि बुझाउनुहोस् है। थर्ड नम्बरमा स्पोन्सरको इन्कम प्रुफ बलियो बनाउनुहोस्। चार नम्बरमा अन्तिम सल्लाह, चार नम्बरमा चाहिँ अन्तिम सल्लाह हो, एकदम इम्पोर्टेन्ट है, फिनान्सियल टिप्स है। भिएफएक्समा डकुमेन्ट्स राम्ररी चेक गरेर मात्र जानुहोस् है। अनि फल्स डकुमेन्ट्स नबुझाउनुहोस् अथवा ब्यान हुन सक्नुहुन्छ है। चार नम्बरमा फिनान्सियल प्रुफ बलियो राख्नुहोस् ताकि भिजा सजिलै पास होस् ल। र साथी, यसरी नै जापानी स्टुडेन्ट भिजा पाउन सकिन्छ। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोस्। जापान जान लागेका साथीहरूलाई यो भिडियो पठाइदिनु होला है। च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। भेटौँ हामी अर्को भिडियोमा। बाई।